एनर्जी ड्रिङ्क खाँदै मेरो छोरीले चाहिँ
हामीलाई चाहियो main. We don't want local bands. फेरि
आउनु छैन भेडा।
आउँदैछ।
जोन एन्ड the locals हो क्या फेरि नाम पनि।
ल अब हामी चाहिँ गाइज
दाजुभाइ थियो। अहिले चाहिँ पूर्ण राईको पनि दाजुभाइ
पूर्णले
प्रोग्राम हेर्न आएको होइन, अब
छ अहिले।
राखेको छ अहिले चाहिँ।
3 बजे भनेको थियो, भरे 6-7 बज्ने रहेछ।
किनभने त्यो स्टिभ र उयो त दाजुभाइ त हो नि मन।
के गर्नु त यस्तो गर्मीमा भनेर हामी चाहिँ एकछिन भेडातिर हावा खाएर आउने विचार गर्दैछौँ।
तर उनीहरूलाई चाहिँ त्यो यिनीहरूको साउन्ड इन्जिनियर छ नि, साउन्ड इन्जिनियर त्यसले चाहिँ दुईवटापट्टि हान्थ्यो त, पूर्ण राईको पनि त्यसले हान्थ्यो, जोनको पनि त्यसले गर्दै थियो क्या साउन्ड इन्जिनियर।
अब एउटा मेरो भाइको गाडी आउँदैछ, अब त्यो गाडीमा चाहिँ हामी चिसो हावा खान जाँदैछौँ गाइज। गाइज हामी चाहिँ अब भेडा जानलाई म चाहिँ कारमा बसिसकेको अवस्था र हाम्रो चेलीबेटीहरू चाहिँ ल गाइज ब्याकमा है,
है अस्ति धेरै टाढा हो।
म त ध्यानमा बस्छु नि अङ्कल।
उता छेउ बस्छु नि म।
ब्याकमा
जानु
छिटो फास्ट।
छिर्नु न।
अहिले चाहिँ हाम्रो ब्रोसँग ट्याक्क हामी चाहिँ जाँदैछौँ भेडाटार चिसो खानालाई।
छिर्नु न।
चक्रघटीबाट ओभर पिल्छेर आएको छु कि म चाहिँ, धरानवासी भए पनि के गर्नु, अब
अब चाहिँ हाल्नुपर्छ भाइलाई। निर्माण खबर छैन रहेछ, भाइको खबर रहेछ।
अगाडि पछाडि बस्नु, अगाडि पछाडि अगाडि जानु न।
चक्रघटीमा बस्नु परेको छ। छिटो। ल गाइज अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ गाइज?
भेडेटार।
भेडेटार हुन्छ यताबाट जाउँ न, यताबाट यताबाट जाउँ न।
यो लागु ढोका।
टक्क जिरो
किन गाडीमा एसी छैन? एसी अन गर्दा त्यासो भयो।
एसी के अन गर्नु, अब एकछिनपछि एसी नै एसी हुन्छ। सिसा चाहिँ खोल त,
सिधा खोलेको।
ल जाउँ।
यता जाउँ।
उहाँबाट स्वाट्ट हानौँ न, अब यताबाट यता जाउँ अनि यता स्वाट्ट घुमौँ न, तलतिर झरौँ न, नभए यताबाट पनि माथि जिरो पोइन्ट निस्किन्छ कि निस्किन्छ। तपाईँको तेल जोगाउनु पऱ्यो नि त यार, होइन?
आज त अलिक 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 मजा आउँथ्यो नि
तेल जोगाउनु परेन? ड्राइभरलाई त तेल जोगाउनु त राम्रो त यार, ड्राइभरहरूलाई तेल जोगाउनु राम्रो। एसी चलायो भने पैसा धेरै चल्छ, के अरे तेल खान्छ। यो चाहिँ मेरै क्याटेगोरीको पऱ्यो कि, त्यही भएर म बुझ्छु यस्तो कुराहरू, म बुझ्छु। के हो सम्झिने, पानी छम्किने हो क्या यो गर्मीमा?
तेल बचाउने कार्यक्रममा अनि यहाँ
हो
तेल बचाउने कार्यक्रममा यहाँ मान्छे डढेर पसिना झरेछ, के भइसक्यो? आफ्नै तेल निकिसक्यो।
हुनु त है म पनि। अब यो प्रोग्राम हेर्न भनेर आएको, अब टाइम चाहिँ अलिक रहेको हुनाले चाहिँ हामी चाहिँ एकछिन मासतिर भेटातिर यसो तातो घाममा के उभिराख्ने भनेर चाहिँ हामी मासतिर
गाडीको
बाल विकास खै के भन्ने
जाँदैछौँ गाइस। अब माथि भेटाको बाटोको बारेमा पनि यसो हल्का फुल्का म जानकारी दिँदै जानेछु।
के गर्नुपर्छ
यो जानकी चोकबाट चाहिँ घुम्दै जाँदैछौँ।
के छ ब्लुटुथको नाम त? हजुर
यहाँ हाम्रो साथीको बाबा बित्नु भएको थियो, तर म आउन सकिनँ, आविष्कार लिम्बू मेरो साथीको।
के छ नाम ब्लुटुथको?
ठिकै छ, मेरो पनि यस्तै घटना भएको हुनाले म समावेश हुन सकिनँ।
सर्च गर्नु न।
यो भिडियोबाट चाहिँ मेरो साथीलाई सरी है भन्न चाहन्छु।
एक हो नाम।
त्यही हो, सबैको घरमा दुःख छ। म कसैको घरमा 13 नम्बर वार्डमा चाहिँ म आउन सकिनँ।
होइन कतै
मेरो पनि त्यस्तै सासू बित्नु भएको हुनाले म पनि बिजी बिजी भएँ।
ए यो इको हो, इको सो हो, इकोवाला होइन, इकोवाला हो।
त्यो भएको कारणले गर्दाखेरि 13 नम्बरवासी मेरो दाजुहरू साथीहरू सबैलाई माफी माग्दै म चाहिँ आज एकछिन यहाँ धरान आएको बेला यसो चक्रघटीको अति गर्मी भएको हुनाले चाहिँ हामी भेडातर्फ लाग्दै गरेको यो अवस्था हो, चिसो खान भनेर।
यहाँ फेरि सर्च गर्नुपर्छ। इको सो के सर्च गरिहाल्नु नि, गीत सुन्दै जानु मजा आउँछ। औ गीतै सुन्दै
ल यो चाहिँ जिरो पोइन्ट है। यहाँनिर एउटा बल जस्तो छ, त्यहाँनिर चाहिँ बसले हानेर मान्छे थुप्रो मरेको थियो। अनि यो चाहिँ जिरो पोइन्ट।
त्यो सरोज आइफोनमा हान्नु त।
यहाँदेखि मासतिर चाहिँ हामी फुस्रे जान सक्छौँ।
सरोज आइफोनमा ए आयो, सरोज आइफोन।
ओसो पार्क भन्नाले ओसोको उयसमा यहाँबाट चाहिँ हामी ट्याक्क जिरो पोइन्टबाट चाहिँ हामी ट्याक्क यो राइटपट्टि मोडेपछि तपाईँको यो र हामी चाहिँ अहिले भेडातर्फ, यो चाहिँ अमरहाट।
पियो पियो एक गरिदिनु पियो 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 चल चल चल।
यहाँनिर
ल गाइस, कुन के सुन्ने हो? यास भेडा यास
यहाँ हिजो फेरि एकजना हाम्रो बहिनी पनि बित्नु भएछ, मैले फेसबुक मार्फत चाहिँ देखेको छु, आउन सकिनँ।
17677
उहाँको परिवारहरूलाई पनि म यस मेरो ब्लगबाट चाहिँ सरी भन्दछु, किनभने आफ्नो व्यवस्था
पेड भयो। ओके ओके भेडा ओके थियो भयो बनाएको। कुन गीत सुन्ने?
आफ्नो व्यस्तताको कारणले गर्दाखेरि मैले भ्याउन सकिनँ भन्दै यो सानो भ्लगबाट जानकारी दिँदैछु।
भएन। कलमा गएर कता कल
यो त मेरो घरै
के गर्नु पर्नु भाइ, म गाडी चलाउनु हेर्नु अब।
मलाई आउँदैन यो, फेरि के हो के हो। ल गाइस
साउन्ड बढेन साउन्ड होइन यहाँ भेडा, साउन्ड बढाउनु। ए साउन्ड त त्यहाँ स्टेरिङ भयो।
यहाँ हाम्रो
साउन्ड त
यहाँ परको बहिनी पनि बित्नु भएछ। ल अब चाहिँ हामी भेडातर्फ जाँदैछौँ।
खोइ त गीतै बज्छ क्या।
यो चाहिँ शिवधारा नजिक आइपुगेको अवस्था। यो चाहिँ हाम्रो घर जाने बाटो इन्द्रेणी चोकमा आइपुगेको छु।
मारुति सुजुकी त कनेक्ट भएछ त।
ल यो इन्द्रेणी चोक लेखेको बोर्डबाट यहाँ ठ्याक्कै मासतिर चाहिँ मेरो घर, ठ्याक्कै यो बिल्डिङदेखि माथिल्लोपट्टि है।
भयो
ल अहिले चाहिँ हामी परदेशीको रूपमा म आइरहेको छु मेरो एरियामा, होइन है?
स्वदेशीको रूपमा हामी हिँड्दैछौँ, म चाहिँ हिँड्दैछु, अब टाढो छु।
Yes yes.
म्युजिक चाहियो, म्युजिक हो क्या,
म्युजिक चाहियो म्युजिक। ल गाइज अब यस्तै हो,
म्युजिक चाहियो म्युजिक। डाँडा चढ्दै म्युजिक सुन्दै जानु। के भन्दा कलेज त भइसक्यो, गीतै बज्दैन त भन्नु पर्ने हो त, के गर्नु यहाँ त कलेक्ट भइसक्यो, मारुति सुजुकी भनेर है
छोराछोरीको लागि भए पनि खुसीको लागि भए पनि यसो यिनीहरूलाई अब कति दुःखमा त बस्ने भनेर यसो मनलाई भुलाउनको लागि चाहिँ भाइहरू नानीहरू म लगायत हामी चाहिँ भेडातर्फ एकछिन घुम्न भनेर जाँदैछौँ, मनलाई शान्त पार्नलाई।
गीत पनि बजिरहेको छ।
यो चाहिँ शिवधारा चोक। अब यहाँबाट चाहिँ हामी यताबाट तलतिर गयो भने ठ्याक्कै मेरो घर निस्किन्छ र यहाँबाट चाहिँ सिधै माथि एउटा पेट्रोल पम्प छ
सरोज आइफोन कनेक्ट भइसक्यो त होइन, म्युजिकमा हिँड्नु त्यो म्युजिकको साइनमा के हुन्छ
यो। अब हामी चाहिँ हाम्रो गन्तव्य भेडासम्म मात्र हो। म भेडासम्मको पनि केही दृश्यहरू लिएर आउनेछु।
कनेक्ट चाहिँ भयो।
यो चाहिँ सारङ्गा डाँडा। अब यहाँभन्दा मासतिर चाहिँ मेरो रमेश साथीको होटल छ, hotel new sunrise and lodge भन्ने। यहाँ ठ्याक्क लोकेसन यो भाले भएको। यहाँबाट चाहिँ यसरी जान्छ यो बिल्डिङहरू मुनिको। गऱ्यो भने यस्तो हुन्छ है टेम्पोमा भेडार घुम्नु गयो भने चाहिँ गाइज।
टेम्पो त समस्या हानेछ त अनि
आज हाम्रो भाइले नि टेम्पोमा जाउँ दाइ भन्दै थियो, मैले यस्तै हुन्छ भनेर क्या, समेर जस्तो हुन्छ है भाइ भनेको हुनाले यिनीहरू चाहिँ फेरि कारमा हिँड्ने भएको फेरि।
मलाई मनपर्ने गीत हो क्या दर्शकको भेटा के यो के उयसको क्या अरे सतीशको
ल गाइज यहाँ चाहिँ पुरा ट्राफिक चेक छ। शनिबार चाहिँ
मामाहरू
ओभर केयरफुल है। माथिबाट बियर खाएर आउनेहरूलाई चाहिँ व्यवस्था यहाँ चाहिँ पुरा हानिदिन्छ नि।
ए हामी त खाँदा आउँछ
हामी त खाँदा हुन्छ, गुरुजीलाई नदिने, म पनि गुरुजी नै हो।
मान्छे सास क्या
हामी चाहिँ अहिले यो होटल के अरे होटल अरे यो भेडार स्काई वाक परियोजनातिर आइपुगेका छौँ। नयाँ बनाएको रहेछ। हामी पनि भर्खर भिडभाड, आज शनिबार भएको कारणले गर्दा चाहिँ एकदम भिड छ है यहाँ चाहिँ। ल स्काई वाकतिर लागेको अवस्था हामी। आउने आउने।
यत्रो शनिबारको दिन त्यहाँ लाइन त फेरि यस्तो होला कि?
अब हामी चाहिँ यहाँ लाइन लाग्ने र 1 घन्टा लाग्ने भएको हुनाले हामी चाहिँ अब नचढ्ने भयौँ, यहाँबाट फर्किने भयौँ। यो चाहिँ भेडाको यो स्काई वाक।
नयाँ स्काई वक
अब यहाँबाट चाहिँ तल धरान देख्न सकिन्छ, तर तुवालो लगाएर धरान चाहिँ त्यति राम्रो देखिँदैन। स्काई वाकमा चाहिँ हामी माथि चढ्न सकेनौँ किनकि एकदम भिड भएको कारणले हामी चाहिँ यहीँबाट फर्किँदै गरेको अवस्था। अब चाहिँ कता जाउँ अब?
पाँच यता है
यही मन्दिर आएर त हराएको।
पाँच क्या
ल अब हामी चाहिँ अब यो भेडाको वरिपरि घुम्दैछौँ। अब के गर्ने, वरिपरि घुम्ने
यो बाटो चाहिँ यताको क्या आज बेला पाँच यो अनि यो सिँढीको बाटो चाहिँ
पाथिभरा। हाम्रो राम खापुङको गाडी पनि आयो जस्तो देखेँ त, यो गाडी त पक्कै राम खापुङकै हो। ल गाइस अब यो चाहिँ भेडार बजार पहिलाभन्दा धेरै विकास भइसकेको छ, मान्छेको चहलपहल पनि धेरै। आज शनिबार भएर पनि होला। अब हामी
मर्का चाहिँ खाने बेला मर्का चाहिँ
को त मड्का चाहिँ खाने खाने मड्का चाहिँ कान्छी मड्का चाहिँ खाला जस्तो लाग्यो नि यिनीहरू, कि खाने हो? भेडाको मड्का चिया खाने, मड्का चिया
चिया खाने।
त्यस्तो हुन्छ क्या अरे लोगो त्यही भएर यस्तो वाला क्या।
ए
आउनु मर्का चाहिँ
लु मड्का चिया खाने अरे। आज पहिलोचोटि मेरो पनि यो भेडारमा मड्का चिया
खाने हिँड्ने हो के
मैले पहिला क्याफेमा बनाएर
खान गइरहेको छौँ। कस्तो लाग्यो तिमीहरूलाई मड्का चिया? मड्का चिया कस्तो?
यो क्यामेरामा आएर चाहिँ मिठो छ भनिदिइहाल्छ।
यो चाहिँ चौधरी थारुनी जस्तो भएछ, घामले डढेर म जस्तो। हाम्रो चोक आयो, भेडेटार चोक। आज चाहिँ रमाइलो छ, जस चहल पहल। तर दिउँसो चाहिँ अलिक धेर थियो होला मान्छे, तर अहिले चाहिँ अब सकिँदै गयो, सबै जाँदैछन्। अब हामी चाहिँ थुक्पा खान भनेर चाहिँ यतातिर जाँदैछौँ थुक्पा खानलाई। हामी थुक्पा खानु उहाँ अगाडि मिठै छ हौ, मिठै ठाउँ पाउने ठाउँमै लाँदैछु सबैजनालाई। गाडी आयो गाडी। ल हामी चाहिँ थुक्पा खान भनेर जाँदैछौँ। कोही चाहिँ अब सब्जी देख्नु भएन, सब्जी किन्नु थालेछ। जब 6 बज्यो अनि मात्र मौसम चाहिँ पुरै ढुम्म यो जाडो महिना जस्तो भएर आएको छ। ओ ल केटा ठिक छ, यत्तिकै घुम्न आएको। ल ल
जाने भनेको खालि।
ल यहाँ चाहिँ आज यति बेला चाहिँ मौसम चिसो, बियर खाएर हिँड्नुपर्ने खालको भएछ है होइन। अब बियर खाउँ भने पनि नखाने होइन, आफू त गाडी कुदाउनु पर्छ होला होइन। ल ठिक छ, म चाहिँ अब खाँदा हुन्छ किनभने गाडी कुदाउनु पर्दैन नि त मैले त।
तपाईँले खानु। साइडमा परेन हिँड्नु।
अब भेडाको मौसम चाहिँ यस्तो छ अहिले, एकछिनमा चेन्ज भयो। अहिले चाहिँ दिउँसो चाहिँ यहाँ पनि गर्मी हुँदो रहेछ, तर जे होस् बेलुका अब 6 बजे पछाडि चाहिँ चिसो मौसम। सबै गुरुजीहरू मात्रै चिनेकोहरू मात्रै देख्छु त हेर म त यहाँ त सबै ब्रान्डरको गुरुजी छ।
पनि अहिले बम यो विराटनगर छ।
जे होस् केटाहरू मरेको रहेनछ, भन्नु मिल्दैन फेरि, ए त पनि मरेको छैनस् भनिदिइहाल्छ होइन।
हो। को सार्दैन?
ए उनीहरूको गाडी छ, रिटेलिङ गाडी हो।
ए यो।
र भन्दै म आज चाहिँ यो मेरो सानो भ्लग यो भेडारको एरियाबाट चाहिँ म बिट मार्दैछु है त गाइस। ल बाई बाई।